स्पेस अपडेटका साथमा।
उत्पादनको उचित मूल्य नपाएको भन्दै किसानहरूले माइतीघर मण्डलामा गोलभेडा फ्याँकेर विरोध प्रदर्शन गरे। किसान बम तामाङले बिचौलिया हटाउन र गोलभेडाको उचित मूल्य पाउनुपर्ने माग गर्दै प्रदर्शन गरिएको बताए। प्रदर्शनकारीहरूले कृषि फर्मबाट गोलभेडा ल्याई सडकमा पोखेर आफ्ना समस्याप्रति सरकारको ध्यानाकर्षण गराए। उद्योग तथा वाणिज्य समितिका सभापति रोहबर अन्सारीले खाना पकाउने ग्यासको वितरण र व्यवस्थापन प्रविधिमैत्री बनाउन सरकारसँग माग गरे। अन्सारीले ग्यास सिलिन्डरको एकिन तथ्याङ्क राख्न स्थानीय तहसँगको समन्वयमा हाउस होल्ड म्यापिङ र एकीकृत सूचना प्रणाली लागू गर्नुपर्नेमा जोड दिए। पाइपलाइन निर्माण र भण्डारण क्षमता विस्तारको काम पूरा गर्न मन्त्रीलाई स्पष्ट कार्यतालिका सार्वजनिक गर्न निर्देशन दिइयो। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह बजेट विवाद सुल्झाउन काठमाडौँ पुगे पनि उच्च राजनीतिक नेतृत्वबाट सकारात्मक प्रतिक्रिया नपाएपछि धनगढी फर्किए। सत्ता गठबन्धनको एमाले बजेटमा खर्च कटौतीको प्रस्ताव फिर्ता नलिने अडान लिएपछि सुदूरपश्चिम प्रदेश सरकार बजेट होलिडेको जोखिममा बजेट पारित गर्न नसकेमा राजीनामा वा प्रदेश सभा सामना गर्नुपर्ने दुई विकल्प मात्र बाँकी रहेको भन्दै विपक्षी तथा सत्ता साझेदार दलले सरकारमाथि दबाव बढाउँदै। सरकारले आर्थिक वर्ष 2083-84 देखि 2087-88 सम्मका लागि कार्यान्वयन हुने गरी मानव अधिकार सम्बन्धी छैटौं राष्ट्रिय कार्ययोजना सार्वजनिक गर्यो। कार्ययोजनामा शिक्षा, स्वास्थ्य र सामाजिक न्यायसहित 17वटा प्राथमिकताका क्षेत्र समेटिएका छन्, जसको कार्यान्वयनका लागि विभिन्न तहमा समन्वय समिति गठन गरिने। कार्ययोजनाको प्रभावकारी कार्यान्वयन र अनुगमनका लागि अर्धवार्षिक तथा वार्षिक प्रगति प्रतिवेदन पेश गर्नुपर्ने अनिवार्य व्यवस्था। खोटाङ जिल्ला कारागारबाट सवारी ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका सालेका गाउँपालिका 4 का निशान राईको मृत्यु। मध्यराति बेहोस अवस्थामा भेटिएका राईलाई अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए र मृत्युको कारण पोस्टमार्टमपछि खुल्ने डाक्टर पुष्कल राईले बताए। मृतकका आफन्तले मृत्युको यथार्थ कारण सार्वजनिक नभएसम्म शव नबुझ्ने अडान राखे। अनेरा सबिउले सिंहदरबारको दक्षिण गेट अगाडि मोटरसाइकल पार्क गरेर विरोध प्रदर्शन गर्यो। प्रदर्शनकारीहरूले गरिबको आवाज दबाउन पाइँदैन लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरे। प्रहरीले हस्तक्षेप गरी सडकबाट प्रदर्शनकारीलाई हटाएपछि आवतजावत सामान्य बन्यो। रौतहटको गरुडा नगरपालिका 9 गमरिया टोलका युवकले शरीरमा पेट्रोल छर्केर आगो लगाउँदा गम्भीर घाइते। मङ्गलबार राति करिब 1 बजे 28 वर्षीय गौतम कुमार सहनीले शरीरमा पेट्रोल छर्केर आगो लगाएको प्रहरीको भनाई। आगलागीबाट उनको घाँटीदेखि तलसम्म करिब 31.5% शरीर जलेको छ। कर्णाली प्रदेशमा सरकारमा सहभागी नेपाली काङ्ग्रेसका चारैजना मन्त्रीहरूले सामूहिक रूपमा राजीनामा दिए। सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले हामी सबैले राजीनामा बुझायौँ, स्वीकृतिको पर्खाइमा छौँ भनी जानकारी दिए। मन्त्री परिषदको बैठकमा मन्त्रीहरूले राजीनामा बुझाएको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले बताए। कैलालीबाट खैरो हिरोइन र धनुषाबाट गाँजासहित दुई दुईजना पक्राउ। कैलालीको टिकापुर नगरपालिका 7बाट लागु औषध खैरो हिरोइनसहित दुईजना प्रहरीको नियन्त्रणमा। कैलालीको बर्दगोरिया गाउँपालिका 1 का 24 वर्षीय चिरञ्जीवी वादी र बर्दगोरिया 2 का 25 वर्षीय दिनेश सुनारलाई 4 ग्राम 490 मिलिग्राम खैरो हिरोइनसहित नियन्त्रणमा लिइएको प्रहरीको भनाई। यसैगरी धनुषाबाट गाँजासहित दुईजना पक्राउ। ललितपुरको धोबीघाटमा रोकिएको ट्रकमा ठोक्किएर मोटरसाइकल चालकको मृत्यु, एकजना घाइते। मृत्यु हुनेमा मोटरसाइकल चालक धादिङको धुनीबेसी घर भएका 20 वर्षीय नितेश श्रेष्ठ। प्रहरीका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारको क्रममा मेडिसिटी अस्पतालमा मृत्यु भयो। हाल देशभर मनसुनी वायुको प्रभाव। मनसुनको न्यूनचापीय रेखा पश्चिमी सरदर स्थानभन्दा केही माथि नेपालको तराई नजिक र पूर्वमा सरदर स्थान आसपास बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लागेको छ भने कोशी र मध्य प्रदेशमा आंशिक बादल लागेको छ। बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। नेपाल आयल निगमले बुधबारदेखि साबिककै 14.2 किलोग्राम ग्यास भरिएको सिलिन्डर बजारमा पठाउन निर्देशन दियो। इन्डियन आयलका विभिन्न बोटलिङ प्लान्टबाट एलपी ग्यासको लोडिङको अवस्थामा सुधार आएसँगै निगमले बुधबारदेखि सिलिन्डरमा 14.2 किलो ग्यास भर्न उद्योगीलाई निर्देशन दिएको प्रवक्ता मनोज ठाकुरले जानकारी दिए। निगमले 14.2 किलो ग्यासको मूल्य प्रति सिलिन्डर रु 2060 तोकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुज हुँदै आवतजावत गर्ने जहाजहरूमा 20% कार्गो शुल्क लगाउने आफ्नो पूर्व निर्णय फिर्ता लिए। खाडी मुलुकहरूसँग व्यापार र लगानी सम्बन्धी सम्झौता गर्दै अमेरिकामा रोजगारी सिर्जना गर्ने लक्ष्यसहित ट्रम्पले आफ्नो रणनीतिमा परिवर्तन गरे। ट्रम्पले इरानी जहाज र कार्गोमाथिको पूर्ण प्रतिबन्ध यथावत रहने बताउँदै इरानलाई परमाणु हतियार विकास गर्न नदिने अमेरिकी नीति कायम रहने स्पष्ट पारे। भारत र बेलायत बीचको स्वतन्त्र व्यापार सम्झौता बुधबारदेखि लागू, जसबाट द्विपक्षीय व्यापार सन् 2030 सम्मका लागि 120 अर्ब अमेरिकी डलर पुग्ने अनुमान। सम्झौता अनुसार भारतले 79% वस्तु बेलायती बजारमा न्यून भन्सारमा निर्यात हुनेछन् र भारतमा लग्जरी कार तथा मदिराको मूल्य घट्ने अपेक्षा। स्पेनले फ्रान्सलाई 2-0 गोलले पराजित गर्दै 16 वर्षपछि फिफा विश्वकपको फाइनलमा स्थान सुरक्षित गर्यो। बुधबार बिहान सम्पन्न पहिलो सेमिफाइनल खेलमा स्पेनले उत्कृष्ट प्रदर्शन गर्दै फ्रान्सलाई स्तब्ध बनायो। सन् 2026को विश्वकपको फाइनलमा प्रवेश गरेसँगै स्पेनले आफ्नो ऐतिहासिक यात्रालाई थप बलियो बनायो।
स्पेस अपडेटका साथमा।